अब आइसल अब त्यही घर बनाउने योजना भइरहेको छ, त्यही घरमै लगानी गरिरहेको छ।
रुकुम जिल्ला मुसिकोट नगरपालिका 2 का पवन चनारा अहिले घर बनाउने तर्खरमा छन्, तर केही समय अगाडिसम्म उनलाई परिवार पाल्न नै धौधौ थियो। पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना उपापले पवनलाई आरन सञ्चालनका लागि अनुदान सहयोग दिएपछि उनले व्यावसायिक आरन सञ्चालन गरिरहेका छन्।
अब खान नपाउने, अब त्यत्तिकै अब बिना सिपको मान्छे त्यसै बराली लिएर हिँड्ने हुन्थ्यो होला। अहिले अब यो सामानले गर्दा भन्दा अब बिहान साँझ प्रति बेला यहीमै हो बिजी। अब यति यो सामान अब उपापले नदिएको भए त अथवा कतै ढुङ्गा फोर्न गइन्थ्यो, कतै अब केही गरिन्थ्यो होला। अहिले यो सामानले गर्दा भन्दा अब सही सलामत सिप पनि सिकियो।
आरन मार्फत आय आर्जन गर्न थालेपछि पवनको 6 जनाको परिवारले आवश्यक गर्जो मात्र टारेको छैन, सामाजिक रूपमा आत्मसम्मान र गौरव पनि प्राप्त गरेको छ।
पहिलाभन्दा त धेरै सर, अब त तरकारी खानै पर्यो, दाल खानै पर्यो सर, अनि कहिले चरी मासु खानै पर्यो, अनि डेली नखायो भने हप्ता हप्ता खानु पर्यो सर। अनि अहिले त धेरै सुविधा छ नि, यसलाई यता यसले दिन्छ भने त अब पनि जसले पनि पत्याउँछ सर, हामीलाई विश्वास मान्छ।
आरन पवनको पुर्ख्यौली पेसा हो। विगतमा पनि उनी आरनको काम त गर्थे, तर उनको आफ्नै आरन थिएन।
अब पहिला सर अब अर्काको आरनमा काम गर्दाखेरि अब अर्कैको ठिक्क हुन्थ्यो, अर्काले अब आफ्नो नमेटेर अब आफ्नो बनाउन दिँदैन थियो। अब उसको तयारी भएपछि पो अब मेरो तयारी हुने हो। अब उसको उसको तयारी बनाइसकेपछि अनि अब आफ्नो बनाउँदाखेरि अलिक समय लाग्थ्यो सर। अहिले अब त्यही हो, 3-4वटा खुकुरी अब एक्लै व्यक्तिमै बनाउन सक्ने भएको छ सर।
आफ्नै आरन भएपछि पवनले दैनिक रूपमा नै राम्रो आम्दानी गर्न थालेका छन्।
एक वर्षमा अब तपाईँको मैले यिनी जस्तै खुराहरू खुकुरीहरू मैले त धेरै बिगाइसकेको छु सर। अहिले त्यही खुकुरीहरू जस्तै म अहिले दिनभरिको यस्तो 2-3वटा बनाएँ भनेपछि म 12-15 हजारको व्यवहार गरेर आउन सक्छु सर, बिहान गयो भने साँझ।
उपापले पवनलाई प्रदान गरेको अनुदानले पवनको परिवारको जीवनस्तर मात्र उक्सिएको छैन, यसको सँगसँगै परम्परागत व्यवसाय र सिपको समेत संरक्षण भएको छ। मुसिकोट नगरपालिका वडा नम्बर 5 रुकुमका वीरबहादुर खड्का र लालमाया खड्काले झण्डै 2 दशक अगाडिबाट तरकारी खेती गर्दै आएका थिए। अन्य परम्परागत खेतीभन्दा तरकारी खेतीबाट केही बढी आम्दानी हुने भए पनि राम्रो प्रतिफल हासिल हुन भने सकेको थिएन, किनकि उनीहरूले आधुनिक तरकारी खेतीलाई प्रयोगमा ल्याउन सकेका थिएनन्। पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना उपापले वीरबहादुर र लालमायालाई अनुदान सँगसँगै बेमौसमी खेती प्रणाली सम्बन्धी तालिम, बिउ बिजन र सामग्रीहरू उपलब्ध गरायो, जसले गर्दा हिजो आज तरकारी खेतीमा आशालाग्दो परिवर्तन भइरहेको छ।
उपापले चाहिँ हामीलाई पोहोर साल एउटा टनेल, त्यहाँबाट एउटा स्प्रे, त्यहाँबाट उहरू दिए। त्यहीँबाट हामीले टनेलबाट टनेलभित्र तरकारी लाएर हामीले 20-30 हजार त्यहाँबाट कमायौँ घर यस्तो अक्सिजनको। त्यहाँदेखि हामीलाई धेरै उपायबाट पनि सहयोग भयो। यस्तै तालिमहरू यताउता गरेर हामीलाई सब हामीलाई यहीबाटै हामीलाई आम्दानी केही न केही सब उपायबाट धेरै सहयोग भएको छ।
व्यावसायिक तरकारी खेतीका कारण जीवनस्तरमा उल्लेख्य परिवर्तन भएको लालमाया बताउँछिन्।
पहिला त धेरै दुःख नै, खाना लाउनेको दुःखै भयो। अनि अब अर्का दिहाडी मजुरी गर्ने कति हुन्थ्यो र हामीले पालिन्थ्यो। अब त्यो दिहाडी मजुरी गर्ने त्यही ल्याएर दिहाडी मजुरी गरिदिए खाने, नतरी अब कहिले त्यस्तो हुने। अब यो तरकारी गर्न लाग्दैन, सबै राम्रो, हामीलाई अब सबै गुजारा भयो।
उपापले आधुनिक र व्यावसायिक खेतीका लागि प्रदान गरेको सहयोगलाई आफूले कहिल्यै बिर्सन नसक्ने लालमाया बताउँछिन्।
उपापलाई त नि हामी अब सबै राम्रै होस् राम्रै हुने हामी धन्यवाद भन्दैछौँ नि। अब त्यहाँ उपापलाई त नि हामीले अब कहाँ बिर्सिन सक्छौँ त।
उपापले मलाई अब केही केही गरी खाने बाटो सिकाइदियो, अनि अब केही आफ्नो अब के भन्छ चेतना जगाइदियो, यस्तो गरेपछि हुन्छ, अनि यस्तो गरेपछि हामी माथि जान सक्छौँ, यसरी हाम्रो जीविका उपार्जन हुन्छ भनेर उपाप संस्थाले मलाई सिकाइदियो।
रुकुम जिल्ला दुली गाविसका गोवर्धन पुन पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना उपाप मार्फत आफूले प्राप्त गरेको सिकर्मी तालिम आफ्नो जीवन परिवर्तनका लागि महत्त्वपूर्ण हुनेमा विश्वस्त छन्। उपापले सञ्चालन गरेको सिकर्मी तालिममा प्रशिक्षकको रूपमा तालिम प्रदान गरेका मुसिकोट 4का दिपेन्द्र खड्का गोवर्धन पुन सिकर्मी सिपमा अब्बल हुने विश्वास गर्छन्। पुनको क्षमता र लगावलाई मध्यनजर गर्दै खड्काले आफ्नै उद्योगमा उनलाई रोजगारी समेत दिएका छन्।
उहाँको सिप चाहिँ प्रगति हुँदै हुँदै गएको छ सर, राम्रै छ। जे होस् अब उहाँले चाहिँ अहिले लो बेड यताउति सबै बनाउन सक्नुहुन्छ भन्ने मलाई आशा छ। अनि चाहिँ मैले उहाँलाई चाहिँ अहिले दिनको 500को दरले मैले ज्याला पनि दिइराखेको छु सर। यतै बर्षा ल्याएको छु, घरमै खानासाना खुवाउँछु।
सिकर्मी तालिम सिकेपछि घर व्यवहार चलाउन सजिलो भएको गोवर्धन बताउँछन्।
गाह्रो त गाह्रो थियो नि सर, मैले त अब उब्जिएको अनाजले 3 महिना पनि पुग्न धौधौ हुन्थ्यो, तर अनि अहिले चाहिँ अब बच्चा बच्ची ठिकै छ, राम्रोसँग पालिएकै छ।
सिकर्मी तालिमले सिप सँगसँगै व्यावसायिक दृष्टिकोण र आत्मविश्वास पनि प्रदान गरेकाले गोवर्धन आफ्नै गाउँमा काष्ठ उद्योग सञ्चालन गर्ने योजनामा छन्।
आधाभन्दा बढी नै सिप मसँग भइसकेको छ। त्यो भएको कारणले म अब गाउँतिरै भए पनि अब बत्ती आउन्जेलसम्म यहाँ केही गर्ने, बत्ती आइसकेछ भने चाहिँ गाउँतिरै गएर कुनै सानो सानो उद्योग धन्दा गरेर केही बालबच्चाहरू पाल्ने जस्तो गरौँला भन्ने सोच छ। अति खुसी छु। यो पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना रुकुमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाली समाजमा केही गरौं भन्ने जागर र उत्साह प्रशस्त छ, तर पूर्वाधार, सिप र लगानी अभावका कारण जाँगरिला हातहरू पनि खुम्चन बाध्य छन्। रुकुम जिल्ला गरैला गाविस वडा नम्बर 1 का स्थानीयहरूमा पनि कृषि क्षेत्र मार्फत आय आर्जन गर्ने सोच र उत्साह नभएको होइन, तर सिँचाइ अभावका कारण यहाँका स्थानीयहरूले व्यवसायिक कृषिलाई अङ्गीकार गर्न सकेका थिएनन्। तर पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना उपापले वर्षा पम्प आयोजनाको लागि अनुदान सहयोग दिएपछि स्थानीय कृषकहरू उत्साहित भएका छन्। बेमौसमी तरकारी खेती लगाएर व्यापार गर्ने योजनाले मूर्त रूप लिँदैछ।
यो वर्षा पम्प आयोजना सम्पन्न भइसकेदेखि हामीले आशा गरेको कुराभरि हामीले जुन बेमौसमी तरकारी खेती गर्नुपर्ने हो, जस्तो हामीले तपाईँको विशेष गरेर यता माघदेखि यता फागुन चैत वैशाख लगभग असारसम्मै भन्नुहोस् होइन, यहाँसम्मको सिजनलाई हामीले तरकारी खेती गर्नलाई यो पानीले यो योजनाले आयोजनाले हामीलाई साथ दिनेछ र भरपुर सहयोग गर्नेछ। र हामीले यसमा विशेष गरेर बेमौसमी तरकारी खेती गरेर हाम्रो बजार पनि नजिकै छ, त्यो उत्पादन गर्न सक्यौँ भने त्यसलाई बिक्री वितरण गरेर कृषकहरूको आय स्रोत आम्दानी वृद्धि गरेर यसले भरपुर सहयोग गर्नेछ भन्ने हामीलाई आशा लागेको छ।
वर्षा पम्प आयोजनाले 25 घरधुरी किसानहरू लाभान्वित हुनेछन्।
हामी लगभग 25 घर दूरीको हिसाबले हामी लाभान्वित रहनेछौँ। यसमा यसले यो सिँचाइ आयोजना अन्तर्गत हामी उपभोक्ताले 25 घर दूरी सङ्ख्याले हामीले यसको प्रत्यक्ष लाभ लिनेछौँ।
स्रोत रहँदा रहँदै पनि साधन अभावका कारण व्यवसायिक कृषि गर्न असमर्थ गरैलाका किसानहरूलाई वर्षा पम्प आयोजनाले यथेष्ट सहयोग पुर्याउने निश्चित छ। रुकुम जिल्ला झुला गाउँ विकास समिति स्थित तार्सिबाङ गाउँ नेपालका अधिकांश गाउँहरू जस्तै अन्धकार थियो, अर्थात् तार्सिबाङ गाउँमा विद्युतको पहुँच थिएन। तर अहिले तार्सिबाङको स्वरूप नै फेरिएको छ। तार्सिबाङका 18 घरहरू झलमल्ल भएका छन्। घर घरमा बलेको बिजुलीको कारण मोबाइल चार्ज गर्न, रेडियो टिभी चलाउन तथा बालबालिकाहरूको अध्ययन अध्यापनमा निकै सजिलो भएको छ वा तार्सिवाङ गाउँ अँध्यारोबाट मुक्त भएको छ।
झुला गाविसको वडा नम्बर 2 तार्सेबाङ सामुदायिक संस्थामा हामीले यहाँको सम्भावना र आवश्यकता हेरेर दोस्रो फेजमा 71-72मा तार्सेबाङ लघु जलविद्युत आयोजनाको एउटा आयोजना निर्माण गरेका थियौँ। त्योमा 18 घरधुरी अँध्यारोबाट मुक्त बनाएका छौँ।
त्यतिकै खेर गइरहेको पानी आज तार्सिबाङको उज्यालो बन्न पुगेको छ। पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजनाले 3,33,334 रुपियाँ अनुदान उपलब्ध गराएपछि तार्सिवाङमा बिजुली बलेको हो। सुगम भनिएका सहर र गाउँहरू समेत लोडसेडिङको चपेटामा परिरहेको वर्तमान समयमा तार्सिबाङमा भने अनवरत बिजुली बलिरहेको छ।
बिजुली उत्पादन भएदेखि अनि हामीले पाएका सेवा सुविधाहरू त्यही छ, लगातार बत्ती बलिरहेको छ। पहिला अँध्यारोमा थियौँ, कसैले सोलर बालेर उज्यालोमा बस्न पाउँथ्यौँ, तर कसैको थिएन। अहिले आएर बराबर भएका छौँ। यो विद्युत उत्पादन भएदेखि राम्रै भइरहेछ।
बिजुली उत्पादनसँगै तार्सिबाङमा साना तथा कुटीर उद्योगहरू सञ्चालन हुने तर्खरमा छन्, जसले अर्थोपार्जन र स्वावलम्बनलाई उत्प्रेरित गरिरहेको छ। सानो लगानीबाट पनि गाउँको आर्थिक तथा सामाजिक परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरण बनिरहेको छ लघु जलविद्युत आयोजना। मुसिकोट नगरपालिका वडा नम्बर 3 का दिल्ली बहादुर खड्काले जीवन धान्नका लागि के समेत गरेनन्। गाउँमा बनीबुतो गरे, छिमेकी मुलुक भारत गएर मजदुरी गरे, भारतबाट फर्किएपछि गोरु पालेर अरूको खेतबारी जोत्ने काम गरे। तर पनि उनले जिन्दगीमा कहिल्यै आर्थिक सहजताको अनुभूति गर्न पाएनन्। अचेल भने दिल्ली बहादुर आर्थिक सहजता सँगसँगै जीवनप्रति आशावादी पनि भएका छन्। पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना उपापले बाख्रा पालनको लागि अनुदान सहयोग गरेपछि दिल्ली बहादुर बाख्रा पालनमा अगुवा कृषक बन्ने तर्खरमा छन्।
यो लाइनबाट परेछु, परसम्म टन्न बनाएको थिएँ, 8वटा बाख्रा घटाएँ, अहिले यति छन्। यिनी सब ब्याउने छन्, फेरि यो ब्याउने तयारी छ, पल्लो तयारी छ। अब हैजान्छ भन्छन्, एउटा बाख्रो 20,000मा किनेको छु, बोकेर पार्टी जाऊ, ल्याएको छैन पर गाउँतिर। 10,000 रुपियाँ जोतेर जम्मा गरेको छु। अनि 10,000 रुपियाँ फेरि एक वर्ष दिने हो भनेर, है एक वर्षलाई एउटा मलाई पाल्ने दुःख भएको छ भनेर उनले भनेको छन् साहुले। त्यो अहिले बाख्रो ल्याउनु जाने। यो त अब सर मैले फर्को पाएँ, अब म तल पर्दैन। यसले के कसले सहयोग गर्यो? उपायले गर्यो।
दिल्ली बहादुरले बाख्रा पालनलाई थप बृहत्तर बनाउँदैछन्।
44-45 हजारको बेचेर अहिले सर मैले यो बाख्रो यिनीको यो खरबदल गरे, यिनी पाठाहरू बेच्दै बेच्दैको लागि यो मैले 20,000मा ल्याउँ। यो रातो बाख्राको यिनी दुईवटा पनि बच्चा एउटा बोकेर पाटी यो, अनि त्यो पल्लो छेउको बसेको छ त्यो कालो बाख्राको त्यहाँ बोकेर यो हो दुइटै पाउने बाख्रा किनेको छु। यिनी 20-20 60,000को मैले बाख्रा यिनी माउसित किनेको। अब यिनी पाउने फेरि 20 60को 60 छँदैछ सर, यिनी बच्चाहरू 4वटा छँदैछ।
उपापले आफ्नो आर्थिक उन्नतिमा सहयोग पुर्याउन सँगसँगै विभिन्न सिप, अनुभव र आत्मसम्मान पनि प्रदान गरेको दिल्ली बहादुर बताउँछन्।
सबभन्दा सर हामीलाई ज्ञान ध्यान पनि पाइयो। हामीले तपाईँ त्यो भन्न जान्दैन यहाँको मुलुकले, हजुर के कहाँबाट आउनु भन्नेसम्मलाई पनि भयो। अझै अब बढ्दै जान्छ र हामी केही सेवाहरू सुविधाहरू अझै बढ्दै जाउन् र पाउनु परोस् भनेर हाम्रो एकदम बढी चासो र मनको चाहना छ।
केही गर्न जोस र जागर भएका दिल्ली बहादुरहरूका लागि उपापले सञ्चालन गरेका परियोजनाहरू अर्थपूर्ण भएका छन्, जसले स्वोद्यम र व्यावसायिकताको प्रवर्धन सँगसँगै आधुनिकता र चेतनाको विकासमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ।
रुकुम जिल्लाको पोखरा गाविस वडा नम्बर 5 की चम्पाबादीका छोराछोरीहरू विद्यालयदेखि उच्च शिक्षासम्म अध्ययनरत छन्। छोराछोरीको शैक्षिक खर्च तथा घर खर्चका लागि हिजो आज चम्पाबादीलाई विगतको जस्तो समस्या भएको छैन, किनकि उनी वार्षिक रूपमा 30-35 हजारको खसी बाख्रा बिक्री गर्छिन्। त्यसैगरी व्यावसायिक सिप र बाख्रा पालन सम्बन्धी तालिम लिएर चम्पा आधुनिक पशुपालनको विधि र सिपलाई प्रयोग गरिरहेकी छिन्।
उपाव संस्थाबाट धेरै तालिम पनि लगे, पटक पटक तालिम पनि लगे। अनि व्यवसायको लागि अनि पहिला केही पनि थाहा थिएन थियो हामीलाई यस्तो। त्यहाँबाट तालिम लग्ने बेला झारझुर गर्ने बेला अब मैले व्यवसायमा अब राम्रै काम गरिरहेको छु। त्यस्तो छोराछोरी पढाउने लेखाउने पनि वर्षका त्यस्तै 30-35 हजारमा बाख्रा बिक्री गरिरहन्छु। अनि राम्रै व्यवसाय छ, बाख्रा रुम्चाइ लाग्ने छन्, त्यस्तो फाल्टु बाख्रा पनि छैनन्। राम्रै गरिरहेको छु, म यहीमा खुसी छु।
निर्वाहमुखी पशुपालन अन्तर्गत विगतमा पनि चम्पाले बाख्रा पालेकी थिइन्। त्यति बेला बाख्रा मर्ने क्रम उच्च थियो, तर अहिले चम्पा पशु स्वास्थ्यको विषयमा जानकार भएकी छिन् र आवश्यकता अनुसार खसी बाख्राको उपचार गराइहाल्छिन्।
तालिमको अनुभव पनि गरियो अनि औषधि पानी उपचार गर्ने पनि अनुभव गरियो। बाख्रा कस्ती बेला के गरी उपचार गर्ने होला भन्ने पहिला केही पनि थाहा थिएन थियो। बाख्रा कहिले मर्न पनि सक्थ्यो। अहिले त झट्टै म भेटनरीमा गइनँ, औषधि पनि ल्याउँछु, औषधि पनि प्रयोग गर्छु।
पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना उपाबबाट बाख्रा पालनको लागि अनुदान प्राप्त हुन नसकेको भए आफ्नो जीवन ज्याला मजदुरीमै सीमित भइरहने चम्पा बताउँछिन्।
उपाबले सहयोग नगरे अब त के गर्दा र अनि त्यस्तो अर्काको काम मजुर गरी खाने, अनि अब अरू पेसा केही नै, हामी भैँसी पाल्न पनि नसक्ने। त्यहाँ दिन अब त्यस्तै अरूको आउरे बाउरे गरी खाँदा सर।
जीवन परिवर्तनमा अर्थपूर्ण भूमिका निर्वाह गरेको उपाबप्रति चम्पा हुनसम्म खुसी र कृतज्ञ छिन्।
उपाबलाई त म अरू केही चाहँदैन सर, त्यही धन्यवाद दिन चाहन्छु। अरू के हुँदा अनि उपाबले राम्रो काम देखाउनु भयो अनि सबैले राम्रो काम देखाउनु भयो। अनि यस्तो उपाबले गरिबलाई धेरै सहयोग गर्नुभयो कि उपाब संस्थाले गरिबलाई, हामी जस्ता गरिबलाई धेरै सहयोग छ।
रुकुम जिल्लाको तक्सेरा गाउँ विकास समिति वडा नम्बर 8 मा विक्रम सम्वत 2040 को दशकमै खानेपानी आयोजना प्रयोगमा ल्याइएको थियो, तर लामो समयसम्म आयोजनाको व्यवस्थापन हुन नसक्दा आयोजना जीर्ण भइसकेको थियो।
40 साल कि 41 सालमा चाहिँ निर्माण भएको थियो। त्यहाँदेखि बिचमा चाहिँ लगभग त्यस्तै 20, 25, 30 वर्षको अन्तरालसम्म चाहिँ यो जीर्ण नै थियो।
खानेपानी आयोजनाको उचित व्यवस्थापन र जीर्णोद्धार नहुँदा स्थानीयहरू खानेपानी लिनका लागि टाढा पुग्नु पर्दथ्यो भने असुरक्षित पानी प्रयोग गर्नुपर्ने बाध्यता थियो। तर अहिले पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना उपाबले खानेपानीका लागि अनुदान प्रदान गरेपछि स्थानीयहरूको घर छेउमै खानेपानी उपलब्ध भएको छ।
पहिलाको तपाईँको धेरै समस्या थियो, किनकि तपाईँको अब पानी बनाउन लगभग आधी घन्टा पानीमा जानु पर्थ्यो। एउटा तपाईँको असुरक्षित पानी खान्थ्यो हामीले, खोलाको तपाईँको कुवाको भयो होइन। जस्तै अब उपाबले चाहिँ हामीलाई अब सहयोग गर्नुभयो, त्यहाँनिर चाहिँ हामीलाई चाहिँ एकदम लगभग अब आधी घन्टा लाग्ने ठाउँमा 5 मिनट 10 मिनट फरकमा पानी भर्ने पाइरहेको छु, नजिक भएको छ। अनि एउटा समय पुग्नु भएको छ, त्यो समयमा आधी घन्टा लाग्ने समयमा अब तपाईँ 5 मिनट पानी भऱ्यो, हामी त्यो 25 मिनट अन्तमा काम गर्ने हामीले सहयोग पाएको छ हामीले।
खानेपानीको धारो गाउँटोलमै आएपछि गृहिणी, वृद्ध वृद्धाहरू वा समग्र समुदायले सुविधा प्राप्त गरेका छन्। खानेपानीको लागि खर्चनु पर्ने समय कटौती भएको छ भने करेसाबारीमा तरकारी फलाउन पनि सहज भएको छ।
पहिला पानीको अभाव थियो, यता उता तरकारी खेती गर्नु सिँचाइ गर्न अभाव थियो। अहिले चाहिँ सुविधा भएको छ। बच्चाहरूलाई खाना पकाएर समयमा स्कुल पठाउन सकिन्छ।
उपाबले खानेपानीमा प्रदान गरेको अनुदान सहयोगले सुविधा र स्वच्छ पानी प्राप्त हुनु सँगसँगै समुदायको उत्पादकीय क्षमतालाई समेत सहयोग पुर्याउनेछ।
उपाबलाई चाहिँ यहाँको तल्लो सेरा वार्ड नम्बर 8 बासीबाट चाहिँ खुसी गर्वका साथ चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
पश्चिमी उच्च पहाडी गरिबी निवारण आयोजनाले हामीहरूलाई सिलाइ मिसिन अनि कैँची इन्टरलक पनि दियो। अनि त्यही सँगै म आइकन सिलाइ कटाइ गर्न सुरु गरेँ। अनि त्यसमा कपडा सिलाएँ। सिलाइ कटाइ गर्नुभन्दा पहिला इन्डिया जानुहुन्थ्यो नि, विदेश श्रीमान इन्डिया जानुहुन्थ्यो। अनि मैले घरमा एउटा भैँसी पालेको थिएँ। सिलाइ कटाइमा त सामान्य एक जोर कुर्ता सुरुवाल सिलायो भने 300 रुपियाँ पाउँछौँ। अनि आर्थिक अलि भएको छ। पहिला 1 रुपियाँ पनि हुँदैन थियो, 5-10 रुपियाँ साबुन किन्दा पनि श्रीमानले विदेशबाट इन्डियाबाट ल्याउनु होला अनि किनौला भन्ने हुन्थ्यो। हामीसँग 2 लाख रुपियाँ जति ऋण थियो। अनि श्रीमानको मेरो गरिन, मेरो सिलाइ गरिन ऋण तिर्यौँ।
रुकुम जिल्ला पिपल गाविसकी दिलकुमारी खत्री पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना उपापले प्रदान गरेको सिलाइ कटाई तालिम मार्फत स्वावलम्बी र आत्मनिर्भर बनिरहेकी छिन्। उपापले तालिम सँगसँगै सिलाइ मेसिन लगायतका सामग्रीहरू अनुदान सहयोग गरेपछि दिलकुमारी व्यावसायिक जीवनतर्फ अग्रसर भइरहेकी छिन्। पेसा, व्यवसाय र आर्थिक सहजतातर्फ अग्रसर हुन सहयोग पुर्याउने उपापले देखाएको मार्गलाई दिलकुमारीले आफ्नो जीवनकै महत्त्वपूर्ण परिघटनाको रूपमा लिएकी छिन्।
उपापले नै मलाई बाटो लगाइदिनु भएको। अब उपाप संस्था आयो अनि तालिम दिइसकेदेखि त बाटो नै भयो, मेरो बाँच्ने आधार पनि भयो, धेरै व्यवसाय गरेर पैसा कमाउने बाटो पनि भयो। म उपापलाई धेरै धेरै आत्मैदेखि नै धन्यवाद दिन चाहन्छु।
सिलाइ मार्फत आय आर्जन गर्न सक्षम हुँदै गएपछि दिलकुमारीका योजना र आकांक्षाहरू पनि फराकिला बन्दैछन्। आफ्ना सन्ततिको शिक्षाका लागि गुणस्तरीय पठन पाठन भएको विद्यालय नजिकै गएर बस्ने तथा त्यहाँ सिलाइ कटाईको व्यवसाय सञ्चालन गर्ने दिलकुमारीको योजना छ।
योजना के छ भनेपछि बच्चा बच्चीलाई अलि बोर्डिङको नजिकतिर गएर बस्ने अनि त्यतै व्यवसाय चलाउने अनि बच्चा बच्चीलाई बोर्डिङमा पढाउँछु भन्ने योजना गरेको छु।
उपापले प्रदान गरेको तालिम र अनुदान मार्फत दिलकुमारी जस्ता महिलाहरूको जीवनमा देखिएको परिवर्तनले सामाजिक रूपान्तरण र गरिबी न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
पहिले रोप्ने बेलामा अब कहिले यस्तो कुलियालो खनेर आली आली बनाएर एकजनाले उहाँमा रोप्न जाने, दुईजनाले यता यता त्यो माटो आली बनाउन जाने, त्यो सिकाइन्थे। अब राम्रो यो राम्रो भयो कि भएन सर भनेको अब ठिकै भएको छ, राम्रै भनौँ भने पछाडि पछाडि फेरि सबै आली बनाऊँ तलको जस्तो आली आली रोपौँ भनेखेरि सरले के भनेपछि नै यताको स्थानीयलाई यताको जस्तो बनाएर रोप भन्यो। अब आधी आधी आली बनाएको छु, आधी यताको जस्तै बनाएको छु।
रुकुम जिल्ला तक्सेराकी सानुमाया बुढा आधुनिक आलु खेतीबारे अभ्यस्त बन्दैछिन्। उनलाई आलु ड्याङ बनाएर लगाइन्छ भन्ने पनि थाहा थिएन। पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना उपापले कृषि पाठशाला अन्तर्गत सानुमाया जस्ता किसानहरूलाई आधुनिक आलु खेतीबारे तालिम दिएपछि यस क्षेत्रमा आधुनिक कृषि प्रणालीले प्रवेश पाएको छ।
पहिला जुन अब यहाँका अब बासिन्दाहरूले आफ्नै तरिकाले खेतीपाती गरेको भन्दा अलिकति तालिम प्राप्त भइसके पछाडि गुणात्मक रूपमा प्रगति भइरहेको छ।
उपापले तालिम सँगसँगै आवश्यक बिउ बिजन, रेखदेख र परामर्श समेत प्रदान गरिरहेको छ।
बिउ बिजन दिन्छ, साग सब्जीहरू, अनि अब महिनाको एकचोटि मिटिङ बसाल्नुहुन्छ, त्यसमा बात दिनुहुन्छ। बिउहरू चाहिए जति के के चाहिन्छ आफूले भन्नुपर्छ अनि दिनुहुन्छ।
उपाप मार्फत प्राप्त गरेको अनुदान, सिप र प्रविधिले व्यवसायिक कृषितर्फ कृषकहरू अभिप्रेरित भइरहेका छन्। अर्कोतर्फ सामूहिक सोच र कार्य सम्पादनमा समेत समुदाय अभ्यस्त बन्दैछ, जसले गर्दा परम्परागत र निर्वाहमुखी आलु खेती गर्ने कृषकहरू आधुनिक आलु खेती गरिरहेका छन्। उपापले प्रदान गरेको ज्ञान र प्रविधिलाई आफूहरूले थोरै मात्र अनुसरण गर्न सक्ने हो भने उच्च उत्पादन गर्न सकिनेमा किसानहरू विश्वस्त छन्।
सिकाएको जति गर्न सकियो भने योभन्दा झन् राम्रो होला भन्ने त्यति आशा लाग्यो।
तकसेराका किसानहरूमा देखिएको सम्भावना, आशा र उत्साहले आधुनिक कृषि उत्पादन र व्यवसायिक खेती प्रणालीलाई थप प्रोत्साहित गर्ने निश्चित छ।